आफ्नो नीति लागू नहुने सरकारले समर्थन दिनु परेको अर्थ समेत नरहेको ढकालको भनाइरहेको छ। तर राजेश पोखरेल अर्को प्रभावशील नेता एवं सांसदले सरकारले दिएको समर्थन कायमै राखिने बताएका हुन्। हामीले जनताको अपार विश्वास र समर्थन पाएका छौँ। यो विश्वास हामीले कायमै राख्न सरकारमा जानै पर्छ, ती नेताले भनेका हुन्। पार्टीको बैठकमै सरकारमा जाने विषयमा आधिकारिक निर्णय गर्छौँ। प्रभावशील मन्त्रालय लिएर माननीय सरकारमा जानुहुन्छ भन्दै जनाएका हुन्। दर्शकबिन, राजेश पोखरेलको बटम लाइन भनेकै उप प्रधानमन्त्री सहित गृहमन्त्री तथा अर्थ मन्त्रालय लिएर सरकारमा जाने नेताको दावी रहेको छ। प्रधानमन्त्री प्रचण्ड समेत राजेश पोखरेललाई सरकारमा लैजाने विषयमा सकारात्मक देखिएका हुन्। राजेश पोखरेललाई रोजेको मन्त्रालय दिएर भए पनि सरकारमै राख्ने योजना प्रधानमन्त्री प्रचण्डले बनाएको प्रधानमन्त्रीको सचिवालयले जनाउँदै आएको छ। राजेश पोखरेललाई सरकारमा सहभागी गराएर सजिलो हुने प्रचण्डको भनाइरहेको छ। रवि लामिछानेले सरकारमा त्यति धेरै फापेन। गत पुस 11 गते उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी लिएर सरकारमा सहभागी भएका उनी नागरिकता प्रकरणमा सांसद पद गुमेपछि 32 दिनमै सरकारबाट बाहिरिनु परेको थियो भने अहिले पद दिने भन्दै बताएका हुन्। समर्थन फिर्ता लिने तयारी रहेको छ राजेश पोखरेलले। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, वैशाख 10मा भएको उपनिर्वाचन परिणामले नेपाली काङ्ग्रेसको नेतृत्व परम्परा र कार्यशैलीमा परिवर्तन गर्नुपर्ने आवाज उठ्न थालेको छ। तनहुँ 1 र चितवन 2 को नतिजाले काङ्ग्रेस सुध्रिनेको विकल्प नभएको मतदानले सन्देश दिएको भनेर अर्थतन्त्रमा पंक्ति काङ्ग्रेसमा ठूलो हुँदै गएको बताएका हुन्। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मतले काङ्ग्रेसका नेता कार्यकर्तामा निराश उत्पन्न भएको बताएका हुन्। पार्टी कार्यकर्तामा देखिएको निराशमा चिर्न र मतदानमा आशाको सञ्चार ल्याउन पार्टीले लिइरहेको लाइन परिवर्तन गर्ने प्रयास युवा पुस्ताका नेताले सुरु गरेको जनाएका हुन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बुधबार त्यसको संकेत गरेका हुन्। रूपान्तरणको ठोस नीति तथा योजना र कार्यक्रम सहितको स्पष्ट मागचित्र लिएर आउनेछौँ भन्दै जनाएका हुन्। त्यो रूपान्तरण योजना समर्थक बनाउन जुनसुकै कठोर निर्णय लिन पनि तयार हुनुपर्छ भन्नेमा प्रश्न छु, महामन्त्री थापाले बताएका हुन्। राजेश पोखरेलले सुशासनलाई प्रमुख मुद्दा बनाएर अभूतपूर्वक मत प्राप्त गरेका हुन्। सुशासनकै मुद्दालाई प्राथमिकतामा राखेर पार्टीले विगतको प्रवृत्तिलाई पूर्ण विराम लगाउने महामन्त्री थापाको दावी रहेको छ। काङ्ग्रेस निर्वाचन भए पनि पालिका मुख्यमन्त्री भएका प्रदेश र सङ्घमा मन्त्री भएकाहरूलाई अधिकर्ताम जनप्रति उत्तरदायित्व बनाउने नीति पार्टीले तय गरेको जनाएका हुन्। त्यसका लागि सङ्घमा मन्त्री र प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदलाई उत्तरदायित्व बनाउने कार्यमा महामन्त्री शर्मा लाग्ने पनि जनाएका हुन्। काङ्ग्रेसबाट निर्वाचित पालिकाको सरकारलाई जवाबदेही र डेलिभरी प्रकारी गराउन महामन्त्री थापाले आवश्यक लिने पनि बताएका हुन्। केन्द्रमा काङ्ग्रेस सहभागी भएको सरकार हो, प्रदेशसम्म मुख्यमन्त्री र मन्त्री काङ्ग्रेसबाट छन्। महामन्त्री थापा भन्छन्, सरकारले डेलिभरी दिन सके भने सुशासनलाई प्रमुख मुद्दा बनाउनेहरूको आवाज त्यसै कमजोर हुन्छ। काङ्ग्रेसले नेतृत्व गरेको पालिका सरकारको अनुगमन गर्ने तथा जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने पनि थापाको भनाइरहेको छ। काङ्ग्रेस नेताहरूका अनुसार हालसम्म पार्टीले अँगालेको नीतिको कठोर समीक्षा नीति महाधिवेशनमा हुने पनि जनाएका हुन्। सुशासनको मुद्दा, चुनाव अघिको गठबन्धन, टिकट वितरणको विधि, सदस्य वितरणको विधि लगायतमा समीक्षा हुनुपर्ने माग पार्टीभित्र उठिरहेको जनाएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, माओवादीका अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने सरकारको निर्णयको विरोधमा नेकपा एमाले निकट अनेक राष्ट्रिय बिउले प्रदर्शन गरेको छ। विद्यार्थीहरूले चित्रचन्द्र र आरएस क्याम्पसमा अगाडि प्रदर्शन गरेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गत चैतमा प्रमाणीकरणको बेला अयोग्य ठहरिएका माओवादी लडाकुहरूलाई 2 लाख रुपियाँको दरले राहत दिने निर्णय गरेको थियो। जसअनुसार गृह मन्त्रालयले कार्यविधि नै तयार गरिसकेका हुन्। 5 मङ्सिरमा 2063को शान्ति सम्झौतापछि माओवादी लडाकु र हतियार व्यवस्थापनका लागि संयुक्त राष्ट्र सङ्घीय मिसन नेपाल आएको थियो। उसले 19,602 जना लडाकुहरूलाई प्रमाणीकरण गरेको पनि बताएका हुन्। 4,009 जनालाई मापदण्डमा नपरेको भनी अलग राखेको थियो। अयोग्य ठहरिएका तिनै लडाकुलाई राहत दिने सरकारले निर्णय गरेको विरोधमा अनेक राष्ट्रिय बिउले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले माओवादीले यसमा लडाकुका लागि लिएको रकमको हिसाब सार्वजनिक नगरेको, देशमा आर्थिक सङ्कट बढ्दै जाँदा पनि त्यसलाई व्यवस्था गरेर आफ्ना कार्यकर्ता पस्कन खोजेको भन्दै विरोध जनाएको हो। दर्शकबिन, यसै गरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, गण्डकी प्रदेशको मुख्यमन्त्री नेपाली काङ्ग्रेस संसदीय दलको नेता सुरेन्द्र राज पाण्डे नियुक्त भएका हुन्। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168(2) अनुसार पाण्डेलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। एमाले नेतृत्वको सरकार शनिबार नै ढलेको थियो, तर माओवादी केन्द्रका संसदीय दलका नेता हरिबहादुर चुमारानले पहिलो पालोमा आफू मुख्यमन्त्री हुनुपर्ने अडान राखेपछि नयाँ सरकार गठनमा बिलाइसाइ भएको थियो। तनहुँ 1मा 10 वैशाखमा उपनिर्वाचन थियो। चुनावमा पनि त्यही क्षेत्रबाट प्रदेशसभा सदस्य चुनिएका हुन्। त्यसैले मुख्यमन्त्रीमा आलो पालो गर्न काङ्ग्रेस तयार रहेको थियो, तर पहिलो पालोमा को भन्ने विवाद नटुङ्गिँदा बिहिबार अपराह्न मात्र मुख्यमन्त्री नियुक्त भएको हो। सरकार गठनका लागि दाबी पेश गर्न प्रदेश प्रमुख पृथ्वीमान गुरुङले दिएको 3 दिनको समय सकिन लाग्दा पनि चुमानले मैले आफू मुख्यमन्त्री हुनुपर्ने अडान राखेका हुन्। माओवादी संसदीय दलका नेता चुमानले केन्द्रको निर्देशन नआएको भन्दै कुनै छलफल र बैठकमा भाग लिएनन्। तर तनहुँ 1 उपनिर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराई पराजित भएपछि माओवादी गलेको थियो। दुई दलका शीर्ष नेताहरूको रोबरमा काठमाडौँमा भएको छलफलमा माओवादी केन्द्रमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै पहिलो पालोमा काङ्ग्रेस नेता पाण्डे नै मुख्यमन्त्रीमा हुने नियुक्त गरेका हुन्। अहिले आफ्नो दलले कति मन्त्री पाउने र मुख्यमन्त्री कहिले फेरि नै स्पष्ट हुनुपर्ने भन्दै बताएका हुन्। शीर्ष नेताको छलफलबाट निर्णय दिने वाचन भएको भन्दै पोखरा फर्किएका चुमानले विवादसम्म पनि सजिलै पारेनन्। कति समयपछि मुख्यमन्त्री छान्ने लिखित रूपमै सहमति हुनुपर्ने उनको अडान रहेको छ। प्रदेश प्रमुखले दिएको समर्थन सकिने बेला चुमानले बल्ल मुख्यमन्त्री दाबीका लागि माओवादीले समर्थन गरेको जनाएका हुन्। दर्शकबिन, संविधानको धारा 168(2) अनुसार बहुमतको सरकार गठनमा माओवादीले थप्न सक्ने काङ्ग्रेसको अनुमान थियो, तर प्रदेश प्रमुखले 168(2) बमोजिम नै आह्वान गरेर काङ्ग्रेसले अनुगमन गरे जस्तै माओवादीले अड्डी लिएको थियो। शीर्ष नेताहरूको हस्तक्षेपपछि काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र मुख्यमन्त्री नियुक्त भएका हुन्। काङ्ग्रेसका 27 माओवादीका साथ र मनाङबाट स्वतन्त्र चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरेको भनिएका राजीव गुरुङ, दीपक मनाङ्गी सहित 35 सांसदको समर्थनमा सुरेन्द्र राज मुख्यमन्त्री बनेका हुन्। अब गण्डकीमा 22 सदस्य जितेको एमाले र 2 सांसदमा रहेको राप्रा प्रतिपक्षमा रहने जनाएका हुन्। 4 मङ्सिरको चुनावमा काङ्ग्रेस माओवादी सहित 5 दलले गठबन्धन बनाएर चुनाव लडेको थियो। राष्ट्रिय सभामा काङ्ग्रेस संसदीय दलको नेता भइसकेका सुरेन्द्र राज पाण्डे गोर्खा 2बाट प्रतिनिधि सभा सदस्यकी चुनाव लड्न चाहन्थे, तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चितवन छाडेर गोर्खा 2 आएपछि उनी प्रदेशमा झरेका हुन्। प्रदेशसभा निर्वाचन क्षेत्रमा 2-2मा गठबन्धनको साझा उम्मेद्वार बनेका पाण्डेले पार्टी सभापति शेरबहादुर देउवा मात्र होइन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि गण्डकी प्रदेशको मुख्यमन्त्री बनाउने आश्वासन दिएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेङ्गु नियन्त्रणका लागि अबदेखि हरेक शुक्रबार कार्यालय वरपर 10 मिनट सरसफाई अभियान सञ्चालन गर्नुपर्ने अनुरोध गरेको छ। यस वर्ष पनि डेङ्गुका बिरामी बढ्न सक्ने अनुमान गर्दै हरेक शुक्रबार बिहान 10:30 बजेर 10 मिनट सबै सरकारी तथा सार्वजनिक कार्यालयका हातभित्र र वरपर सरसफाई अभियान सञ्चालन गर्ने बताएको हो। मन्त्रालयले विवाद पत्र जारी गर्दै डेङ्गु सङ्क्रमण रोकथाम नियन्त्रण आम सर्वसाधारण, निजी क्षेत्र र सरकारवालालाई आफ्नो आफ्नो ठाउँबाट सजीकरण र सामान्य गर्न आग्रह गरेको छ। गत वर्ष नेपालमा डेङ्गु सङ्क्रमण हालसम्म अत्याधिक भएको र यस वर्ष पनि डेङ्गुका बिरामी बढ्न सक्ने भन्दै मन्त्रालयले सरसफाई अभियान सञ्चालन गर्न लागेको जनाएको हो। डेङ्गु सङ्क्रमण हुन नदिन पनि लामखुट्टेको वृद्धि विकास रोक्न र सङ्क्रमित लामखुट्टेको टोकाइबाट बस्न बचाउन आवश्यक रहेको बताएका हुन्। डेङ्गु गराउने लामखुट्टेको घर र कार्यालय वरिपरि थोरै वा धेरै मात्रामा जमेर रहेको सफा पानीमा अन्डा पारेर वृद्धि विकास गर्छ। उक्त सक्रिय लामखुट्टेबाट जन्मने सबै लामखुट्टे सङ्क्रमण गराउने हुन्छन्। डेङ्गु सङ्क्रमण नियन्त्रण गर्न कार्यालय वरपर लामखुट्टेको वृद्धि विकास हुन नदिने र लामखुट्टेको टोकाइबाट बस्न पहिलो उपाय रहेको छ भने मन्त्रालयले यस्तो आग्रह गरेको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, अर्काको नाममा एसईई परीक्षा दिएको आरोपमा पक्राउ परेका सबै परीक्षार्थी छुटेका छन्। जिल्ला अदालत मोरङले 18 वर्ष उमेर पुगेका परीक्षार्थीलाई धरौटी वा नाबालक परीक्षार्थीलाई अभिभावकको जिम्मा लगाउने आदेश दिएको हो। दर्शकबिन, जिल्ला अदालत मोरङका न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले थुनचेक बसपछि 18 वर्ष उमेर पुगेका 160 जना परीक्षार्थीलाई झन्डै 40,000 रुपियाँ धरौटीमा पूर्वपक्षका लागि छान्ने आदेश दिएको हो। आदेशपछि 160 जना परीक्षार्थी धरौटी बुझाएर छुटेका हुन्। 34 जना नाबालक परीक्षार्थीलाई भने अभिभावकको जिम्मा लगाउने आदेश भएको जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जनाएका हुन्। नक्कली परीक्षार्थी परिचालन गर्ने सञ्चालक धरानका सन्तोष राईले भने अदालतले दुईवटा मुद्दामा 1-1 लाख रुपियाँ धरौटीमा छान्न आदेश दिएको बताएका हुन्। अर्काको नाममा परीक्षा दिएको आरोपमा मोरङका 3वटा परीक्षा केन्द्रबाट गत चैत 22 र 23 गते परीक्षार्थी पक्राउ परेका हुन्। दर्शकबिन, प्रहरीले केराबारी गाउँपालिका 7 स्थित सार्वजनिक माध्यमिक विद्यालय केन्द्रबाट 126, ग्रामथान गाउँपालिका र झोराहटको सरस्वती मावि केन्द्रबाट 53 र सुन्दर हरैचा नगरपालिका 1 हरैचा स्थित जनता मावि केन्द्रबाट 15 जनालाई पक्राउ गरेको थियो। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले सुन्दर हरैचा र ग्रामथाबाट पक्राउ परेका विरुद्ध मङ्गलबार र केराबारीबाट पक्राउ परेका विरुद्ध बुधबार शिक्षा ऐन 2028 को कसुर अनुसन्धान अनुसार मुद्दा दर्ता गरेको थियो। बुधबार र बिहिबारको बहसपछि अदालतले थुनचेक आदेश दिएको हो। दर्शकबिन, यसै गरी आउने सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, कोरोना सङ्क्रमणबाट थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार थप एकजनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा थप 111 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। 2517 जनाको नमुना मध्ये 1040 जनाको PCR परीक्षण गर्दा 78 जना र 1477 जनाको एन्टिजेन परीक्षण गर्दा 33 जना गरी 111 जनामा कोरोना सङ्क्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय सङ्क्रमितको सङ्ख्या 378 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 18 जना, आइसियुमा 6 जना र 1 जना भेन्टिलेटरमा उपचार रहेका हुन्। मन्त्रालयका अनुसार बिहिबार मात्र 60 जना कोरोनाबाट निको भएर घर फर्किसकेका हुन्। सङ्क्रमण बढेसँगै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन मन्त्रालयले सबैमा आग्रह गरेको हो। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले निवेदन दिन पीडितहरूलाई आह्वान गरेको छ। विशेष अदालतका पूर्व अध्यक्ष गैरी बहादुर कार्की नेतृत्वको आयोगले विवाद सूचना निकाल्दै अनुचित लेनदेन मिटर ब्याजबाट पीडितहरूको निवेदन आह्वान गरेको हो। वैशाख 17 गतेदेखि 31 गतेसम्म 15 दिनभित्र निवेदन दिनुपर्ने आयोगले बताएको हो। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा सहायक र साथै दर्शकबिन, विशेष अदालतका पूर्व अध्यक्ष गैरी बहादुर कार्की नेतृत्वको आयोगले विवाद सूचना निकाल्दै अनुमति लेनदेन मिटर ब्याजबाट रहेको जनाएका हुन्। यसै गरी दर्शकबिन, वैशाख 17 गतेदेखि 31 गतेसम्म 15 दिनभित्र निवेदन दिनुपर्ने आयोगले बताएको हो। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा सहायक कक्ष स्थापना गरिएको भन्दै आयोगले भनेको छ, पीडितहरूले आफ्नो भएसम्म प्रमाणितसहित बेहोर्न अनलाइनबाट सिधा आयोगमा वा निवेदनको जिल्लामा रहेको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन पनि अनुरोध समेत गर्दै आएका हुन्। यसै गरी आउने सभाहरूको खबरतर्फ लागौँ।
दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कायम कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालयमा बुधबार भएको भेटवार्तामा प्रधानमन्त्री सहित उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, उप प्रधानमन्त्री एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत तथा सर्वोच्च अदालतका वरिष्ठ 5 न्यायाधीश सहभागी रहेका थिए। भेटवार्तामा न्यायपालिकाको भोग्नु परेको आर्थिक तथा जनशक्ति अभावका कारण विषयमा कामु प्रधान न्यायाधीश कार्कीले विस्तृत रूपमा प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। भेटमा अदालतको बजेट, भौतिक पूर्वाधार, मर्यादाक्रम र न्यायाधीशहरूको तलबका कारण विषयमा छलफल भएको थियो। भेटवार्तामा भएको विषयमा जानकारी दिँदै सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले दिइरहेको बजेटमा पनि घटाउँदा न्यूनतम व्यवस्थापन सञ्चालनमा समस्यामा परेको देखिएकाले न्यायपालिकाको लागि सरकारले सजीकरण भूमिका खेल्नुपर्ने विषयमा छलफल भएको जनाएका हुन्। त्यस्तै कामु प्रधान न्यायाधीश सहित न्यायाधीशसँग आज उप प्रधानमन्त्री एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री खड्काले भेट गरी न्यायालयले आवश्यक पर्ने सहयोग गरेकाले गर्न विषयमा छलफल भएको जनाएका हुन्। प्रवक्ता पौडेलका अनुसार मन्त्री खड्काले कानुन मन्त्रालयले न्यायालय गर्नुपर्ने सहयोगका विषयमा के के गर्न सकिन्छ आफूले भूमिका खेल्ने पनि बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, सर्वोच्च अदालतले यस आर्थिक वर्षको 9 महिनामा 24.76% मुद्दा फसौटी गरेको छ। त्यस्तै अदालतले 5 वर्ष नागेका 36।